हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज पनि म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 को यो माथिल्लो पत्रिङ्गामा लिएर आइसकेको छु। दर्शकवृन्द, आज मैले यहाँहरूलाई यो मेन रोडबाट करिब 100 मिटर भित्र र यो अहिले भित्रतिर गइरहेको शाखा रोडबाट करिब 15 मिटरकै डिस्टेन्समा रहेको एकदमै चारपाटा मिलेको 22.5 कट्ठा क्षेत्रफलको एकदम राम्रो खेतको विषयमा आज म यहाँहरूलाई डिटेलमा जानकारी गराउने जमर्को गर्दैछु। यो जग्गा कस्तो छ र कहाँ छ भनेर हेर्नका लागि यहाँहरू सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई एकदम अभिरुचिका साथ हेरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
दर्शकवृन्द गर्न चाहन्छु। दर्शकवृन्द, यसरी यो भित्र गएको शाखा रोड यो चाहिँ अहिले नक्सामै छ। यो शाखा रोडबाट अघि नै मैले भने ट्याक्क यो शाखा रोडबाट सर हामी यसरी चट्टसँगले त्यहाँ जान्छौँ। अगाडि हामीले कुलो भेट्छौँ। यो पश्चिम तर्फको सिमाना चाहिँ यो जग्गाको यो कुलो नै हो। यहाँ दुईवटा किताहरू छन्, जसमा एउटा 1 बिघाको र अर्को 2.5 कट्ठाको छ। अब हामी यसको उत्तरपट्टिको सिमानाबाट सर म ड्रोन लिएर यहाँहरूलाई देखाउन लागिरहेको छु। अहिले मेरो यो बायाँपट्टिको जुन यो आली तपाईँ देख्नुहुन्छ, यो सर गएको चाहिँ यो उत्तरपट्टिको सिमाना हो। यो एकदमै चारपाटा मिलेको चटक्क मिलेको जग्गा छ। सट्टसँग गएर हामी त्यो अगाडिको आलीसम्म पुग्छौँ। यो आलीमा गएर अब पूर्वपट्टिको सिमाना समाप्त हुन्छ। अब म यो पूर्वपट्टिको सिमानाबाट सर यहाँहरूलाई दक्षिणतर्फ यो ड्रोनलाई लिएर गएँ। एकदमै स्ट्रेट धागो टाँगेको जस्तो चाहिँ यो सात सिमाना छ यो जग्गाको। मैले थम्बनेलमा पनि मार्क गरेर देखाएको छु जग्गा कहाँदेखि कहाँसम्म हो भनेर, एक्ज्याक्टली त्यही हो। म अहिले यो भिडियोको माध्यमबाट यहाँहरूलाई यो भिडियोमा चाहिँ देखाउन लागिरहेको छु। ठ्याक्कै यहाँ आएर यो सकिन्छ। अब यहाँबाट दक्षिणपट्टिको सिमाना सुरु हुन्छ। यो दक्षिणपट्टिको सिमाना यो सानो यो पानी तलतिरकोलाई सप्लाई गर्ने यो जुन बाटो आलीको सिमानाबाट देख्न सक्नुहुन्छ, यो सानो एउटा कुलो जस्तो यहीँबाट सर अगाडिको त्यो मेन कुलो जुन तपाईँ पक्का पनि देख्न सक्नुहुन्छ त्यहाँसम्म चाहिँ यो हो भने पश्चिमपट्टिको सिमाना टोटली चाहिँ कुलो नै कुलो हो। यहाँसम्म आएर टक्क पश्चिमपट्टिको सिमाना सुरु हुन्छ। अब म यहाँहरूलाई दक्षिणपट्टिको स्ट्रेट आलीबाट सर यो पूर्वपट्टिको सिमाना हुँदै ड्रोनलाई उत्तरतर्फ लिएर यो सबै जग्गा सट्टसँगले यहाँहरूलाई यो हरिजेन्टल सेपमा देखाउन लागिरहेको छु। यस्तो राम्रो छ, एकदमै राम्रो उर्वरा जमिन छ यो। अहिले धान बाली लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो जग्गा छ, नम्बरी मिलेको, बाह्रै मास पानी लाग्ने अनि गाउँ बस्तीबाट नजिक र यो पिच हुने जुन एडिबीले पिच गर्ने रोडबाट पनि करिब 100 मिटरकै दूरीमा र त्यही रोडबाट चाहिँ निस्केको अथवा भित्र गएको शाखा रोड जुन चाहिँ नक्सामा पनि छ त्यो बाट चाहिँ करिब 10 देखि 15 मिटरकै दूरीमा अवस्थित छ। 10 देखि 15 मिटर करिब भनौँ 10 धुरदेखि 1 कट्ठासम्म चाहिँ अघिल्लो चाहिँ जग्गालाई यो हामीले खरिद गऱ्यौँ भने यो जग्गासम्मै यो पर्मानेन्टली बाटो चाहिँ यहाँ लगाउन सक्छौँ। त्यो हिसाबले यो जग्गालाई कृषिजन्य प्रयोगका लागि जुनसुकै प्रयोगको लागि उपयुक्त हुने जग्गा छ। यो गाउँ बस्तीबाट नजिक पनि छ। अब म सर यो जग्गाबाट त्यो बाटो कहाँ छ भनेर देखाउन लागिरहेको छु। यो कुलोबाट हामी सर आयौँ, यो यति नै हो, यो तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ भित्र यो आएको बाटो जुन चाहिँ नक्सामै छ। अब यहाँबाट हामी करिब करिब उता अगाडि गाडी पनि राखिरहेका छौँ हामीले। ठ्याक्क त्यो गाडीबाटै आएको यो बाटो हो। करिब करिब 100 मिटर जति त नपुग्ला, त्यही पनि 100 मिटर आसपासमा चाहिँ यो छ। सट्ट म यहाँहरूलाई बिस्तारै सर ड्रोनलाई लिएर जान्छु। तपाईँ यहाँ हजारौँ बिघाको एकदम ठुला ठुला फाँट देख्न सक्नुहुन्छ। नजिकै यस्तो राम्रो मिलेको बस्ती देख्न सक्नुहुन्छ। मावि पत्रिङ्गा पनि ती नजिकै छ। हेल्थ पोस्ट र बर्थिङ सेन्टर पनि यहाँबाट त्यही 1 किलोमिटरको दूरीमा छ भने करिब करिब 2 किलोमिटरको दूरीमा हाम्रो 11 नम्बर वार्डको वार्ड कार्यालय छ। यस्तो सबै फेसिलिटीहरू नजिक रहेको यो जग्गालाई यस्तो सुलभ र सस्तो रेटमा खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरेर सम्पूर्ण कुराहरू बुझ्दै एकदम सहजताका साथ यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। त्यसैले यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने कृपया यो मेरो नम्बरमा कल गरेर यहाँहरूले सबै कुरा बुझ्दै यो जग्गालाई एकदम इजिलीका साथ सस्तो मूल्य रेटमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 11 पत्रिङ्गा, क्षेत्रफल 22 कट्ठा 5 धुर खेत, जग्गाको प्रकार नम्बरी लाल पूर्जा भएको, दूरी 15 मिटर शाखा रोडबाट र मूल्य 4,50,000 प्रति कट्ठाका दरले यहाँहरूले यो 22 कट्ठा जग्गालाई खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।